दोकानमा जान्थे, सामान्य एउटा पसलमा गाउँको लाइन हुन्थ्यो त्यतिखेर, लाउरे आएछ ल रौसी खिलाई रौसी खुवाई पैसाले। अहिले त्यो फिटिक्कै देखिन भन्छन्, तर कानमा खुसुक्क त्यो पनि 5 बजेपछि है अरे आज, किनकि उनीहरू सतर्क छन्।
रौसी खाने दिनभरि काममा गए पनि लिएर बेलुकी अब जानलाई खाने केही छैन, दिनभरि रौसी खाने भएको पैसा साथाको सक्ने, घरका जान रुनी कल्लाउने गर्थे, खान नपाएर छोरछोरी। अहिले धेरै परिवर्तन भएछ, धेरै राम्रो भएछ, धेरै सुध्रिएछन्।
यसको लागि म मेरो गाउँको युवाहरूलाई जो वैदेशिक रोजगारमा हुनुहुन्न, आफ्नो सानोतिनो केही व्यवसाय गरेर गाउँमा बस्नुभयो, समाजसेवा गरेर बस्नुभयो, उहाँलाई चाहिँ सेल्युट।
युवा जाग्यो भने संसार बदलिन सक्छ र संसार परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। यस्तै सन्देशको भिडियो सामग्री तपाईहरु माझमा जोड्दैछु। पहिला त खानुहुन्थ्यो
पहिला त खान्थे, अचेल त दिउँसो खाना दिन्नन्, लगेर टोर्छन्।
किन? ए ए
बेलुका खाना दिन्छन्, दिउँसो दिन्नन्।
यहाँको क्लबले दिन्नन्।
क्लबले लगेर टोर्छन्।
पहिले कस्तो थियो खाल्ले?
पहिले त होइन, पछि थियो, केले गर्दा
पहिला थिएन, पछि थियो।
पछि थियो।
हजुरको बानी चाहिँ खाने थियो कि थिएन पहिला?
खाने बानी थियो नि गएको, खाइन्थ्यो नि, खाइन्थ्यो, खाने बानी थियो अचल।
ए खानुहुन्थ्यो। हजुर हजुर।
अब
तपाईँ त पर्नु भएन।
म पनि परेँ नि, भवनमा गएँ बसेँ, अब 12 घन्टा ड्युटी गरेँ।
यो अभियानमा तपाईँले आफ्नै बाबालाई पनि सजाय दिनुभयो
एकदम
भन्ने सुने, कसरी सजाय दिनुभयो बाबालाई चाहिँ?
बाबाले गल्ती गर्नुभयो होइन।
जसले रक्सी खाने बानी परेछ उहाँहरू खुसी त हुनुहुन्न पक्कै नि, तर उहाँहरूको परिवार चाहिँ खुसी हुनुहुन्छ क्या। हामीले चाहेको नै त्यही हो क्या, उहाँहरूको परिवारमा एकदम खुसी आएको छ क्या।
दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ नि, हेर्नुहोस् त यहाँ यो एङ्गलबाट थोरै हामी बस्ती देखेका छौँ। साँच्चीकै हामीले यो बस्तीलाई निकै सुन्दर रूपमा देखेका छौँ, निकै सुन्दर छ यो बस्ती। तर हिजो यो सुन्दर बस्ती केवल दृश्यमा मात्रै सुन्दर थियो, तर आज यो बस्ती भित्रै सुन्दर भएको छ।
अझ के भन्नुहुन्छ भन्दा रक्सी खाएर फिलिली हुनुहुन्छ होइन, तर उहाँले मैले रक्सी खाएको छैन भन्नुहुन्छ। रक्सी खाएको छैन, म फ्रेस छु, पाउठे जोरी खोज्ने कि हामीसँग।
यदि विगत 4 वर्ष पहिला यो नेम भएको भए सायद मेरो बुवालाई अहिलेसम्म पनि मैले देख्ने थिएँ होला भनेर म त्यसमा चाहिँ एकदमै बुवालाई मिस गरिरहेको छु। मैले
अर्को कुरा पनि मैले सुने, तपाईँ आफूले आफैलाई पनि सजाय दिनुभयो अरे, यो चाहिँ के हो?
पहिला पहिला रक्सी खाइन्थ्यो, अचेल खाइन्न, अचेल ठिक छ, गाउँ पनि सुध्रिएछ, सबै ठिक छौँ।
यहाँदेखि विदेश फर्कँदै गर्दा मैले यो सोचेको थिएँ कि यो मान्छे म आउँदा भेट्दिनँ भनेर मैले नोटिस गरेर गएको थिएँ। त्योभन्दा पहिला पनि मैले नोटिस गरेर जो गएको थिएँ, आउँदा मैले भेटेको थिइनँ, किनकि यही मादक पदार्थको कारणले गर्दा, यही रक्सीको कारणले गर्दा।
मजदुर गर्न गएको एउटा छोरो आफ्नो घरमा आयो। घरमा आइसकेपछि बाटोमा अथवा घरमै आएर पनि ल ए आज लाउरे आएछ, खै मलाई फलाना ढिस्काना नदिने हो भने त्यहाँसम्मका कुराहरू पनि आउँथे। अहिले के भयो, म आएको 1 महिना भयो, मेरो घरमा अझ एकजना मान्छे, एकजना कुनै वृद्ध समाजको मान्छे मद्यपानको लागि सोधपुछ गर्न आएको छैन। फरक त्यो एउटा देखेँ।
मैले खोजिरहेको छु अहिलेसम्म, तपाईँहरूले त भेटाउनु भएको छ छैन थाहा छैन, तर मैले अहिलेसम्म भेटाउन सकेको छैन। त्यो के भने रक्सी खाएर यति प्रगति भयो भन्ने मान्छे अहिलेसम्म म खोजेको खोजैछु, तर भेटाएको छैन। तर संसारैभरिका मान्छेहरूले, हामीले देखेका मान्छेहरूले रक्सी खाएको देखेको छु, तर रक्सी खाएर यसले यति प्रगति गर्यो भन्ने अहिलेसम्म मैले भेटाउन सकेको छैन। जसको पनि रक्सी खाएर दुर्गति नै भएको छ, उसको बदनामी नै भएको छ। कसैले उसलाई राम्रो भन्थे भने पनि उसलाई नराम्रो भनेका छन् त केवल यस्तै कुलतका कारणले भनेका छन्।
किसान हो, दिनभरि मजदुर गर्छ, मजदुर गर्ने मान्छे त्यतिखेर पनि मजदुर नगरेर कसैले एक गिलास दिन्छ कि भनेर बिहानै पसलमा आएर दिनभरि झुल्लान परेर घर गएपछि सब काम चौपट भएन। स्वास्थ्य खराब, घरको काम चौपट, बुढाबुढीको झगडा।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 को बाटाकचौरको पनि एउटा खाल्ले भन्ने ठाउँमा यति बेला आएको छु। र यहाँबाट तपाईँहरू माझमा अत्यन्तै सन्देशमूलक, समग्रमा भन्नुपर्दा युवा जाग्यो भने संसार बदलिन सक्छ र संसार परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। यस्तै सन्देशको भिडियो सामग्री तपाईँहरू माझमा जोड्दैछु। यहाँको युवा समूहले साँच्चीकै भन्नुपर्दा एउटा मद्यपानको लतले गर्दा समाज नै बिग्रेको अवस्थामा र वरपरको समुदायहरूमा केही नराम्रो उदाहरण दिनु पर्यो भने खाल्लेको उदाहरण दिने गरिएका विगतहरू रहेछन्। र अहिले भने युवाहरूको सक्रियताले यति ठुलो परिवर्तन भयो जसले गर्दाखेरि अरू कसैले पनि उदाहरण दिन पर्यो भने, राम्रो कामको उदाहरण दिन पर्यो भने गरे के हुँदैन भन्ने प्रकारले उदाहरण दिन पर्यो भने पनि अहिले चाहिँ यो ठाउँको नाम लिन थालिएको रहेछ। हामीले सबै कुरा बुझ्दै गर्दाखेरि यस्तो प्रकारको भिडियो निर्माण त हामीले गर्न सक्यौँ भने यो समाजमा मात्रै होइन, यो समुदायमा मात्रै होइन, यस्तो प्रकारको अभियान त हाम्रा देशका कुना कन्दरामा सञ्चालित हुन आवश्यक छ। किनभने हामी एउटा यो कुनालाई अथवा एउटा यो बाटाका चौरको खाल्लेलाई मात्रै परिवर्तन गरेर राष्ट्रको परिवर्तन सम्भव छैन। राष्ट्रकै परिवर्तन गर्नको निमित्त यस्ता प्रकारका अभियानहरू देशैभरि सञ्चालन गर्नुपर्छ भन्ने अभिप्रायका साथ पनि आज हामी यो भिडियो निर्माण गर्न गइरहेका छौँ। यो अभियानलाई सफल बनाउनका लागि जुट्नुभएका सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै आजको विषय तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। तपाईँले काम नै एउटा उदाहरणीय गर्नुभएको छ र एउटा सामाजिक अभियान एउटा सञ्चालन गर्नुभएको छ। यसको लागि हजुरलाई एकदमै शुभकामना सहित धन्यवाद पनि दिँदै, पहिले कस्तो थियो खाल्ले?
पहिले त होइन, पछि थियो, केले गर्दा
पहिला थिएन, पछि थियो।
पछि थियो, पहिले पछि थियो, केले गर्दा?
ओहो,
सोचले गर्दा। मान्छेको सोच सानो छ भने व्यवहार पनि सानो छ। बस त्यही, अब त्यति परिवर्तन त भएको छैन अझै पनि, म कोसिस मात्र गर्दैछु केही परिवर्तन होस्, मान्छेको सोचमा परिवर्तन आओस्, केही बदलियोस् गाउँ, छि भन्ने नहोस् कसैले पनि, बाहिरी मान्छेले पनि वाह भन्नुहोस् कि, त्यसको सुरुवात गर्दैछु मैले।
पहिला के थियो त? किन त्यस्तो सोच आयो त?
पहिले के थियो भन्दा होइन, यदि कहीँ पनि गलत नराम्रो कामको एक्जाम्पल दिँदा होइन, हाम्रो गाउँलाई दिन्थ्यो,
एरियामा
एरियालाई दिन्थ्यो, खाल्ले यस्तो, खाल्लेका जस्ता मान्छे।
के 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 कुरा थिए जसले चाहिँ ठ्याक्कै नराम्रो भन्दा बित्तिकै खाल्लेलाई जनाउँथ्यो? के थिए त्यस्ता चिजहरू?
पहिलो कुरा त बस रक्सी थियो,
रक्सी,
मान्छेलाई गिराउने, बदनाम गर्ने, अशान्ति, समाजमा अशान्ति, बदनामी, रक्सी थियो। जे गर्थ्यौ नि त्यसको सुरुवात रक्सी नै थियो। जे गलत छ त्यहाँ रक्सी नै आउँछ पहिला है।
दिउँसै खाने,
देउसी खाने जहाँ पनि है पल्टिरहेछ, लत्रिरहेछ मान्छेहरू, त्यो थियो, त्यो गराउने हल्ला, घरमा झगडा, समाजमा झगडा, अशान्ति, बदनामी निकै थियो पहिला।
कराउने, घरमा झगडा गर्ने, सबै अशान्ति, बदनामी
तर अहिले केही परिवर्तन हुँदैछ, गर्दैछौँ, हुँदैछ, गर्दैछौँ।
हुँदैछ। हजुरले धेरै कुराहरू गर्नुभयो कि आफ्नै बाबालाई पनि सजाय दिनुभयो र तपाईँ आफैले पनि सजाय भोग्नुभयो भन्ने पनि थाहा पाएको छ।
हजुर।
यी सबै कुरा सार्वजनिक गर्नु छ आज र अरूलाई पनि यो उदाहरणीय काम पनि हो दर्शकहरू। अब भने हामी जो यहाँको स्थानीयहरू हुनुहुन्छ, जो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो अभियान कस्तो लागिरहेको छ त, यो कुरा प्रस्तुत गर्न चाहन्छु।
पहिला त अब दिउँसै खाने, जतिखेर पनि खाने, अब झगडा टन्टा पनि गर्थे, अब सबै थियो। अहिले छैन, एकदम शान्त छ। दिनभरि अब कहीँ कसैले बेच्न पनि पाउन्नन्, खान पनि पाउन्नन्, नबेचेपछि खाने कहाँबाट खाने, खान्नन्, बेच्न पनि पाउन्नन्। त्यस्तै राम्रो अभियान छ, यस्तै चलिरहोस्, राम्रै होस्।
खुसी हुनुहुन्छ?
खुसी छु।
कोही खुसी नहुने पनि भेटाउनुहुन्छ तपाईँले?
कोही कोही खै अहिलेसम्म त मेरो सामने त त्यस्तो त देखा परेका छैनन्।
हजुरको बानी चाहिँ खाने थियो कि थिएन पहिला?
खाने बानी थियो नि गएको, खाइन्थ्यो नि, खाइन्थ्यो, खाने बानी थियो अचल।
ए खाइन्थ्यो। हजुर हजुर।
अब
तपाईँ त पर्नु भएन
म पनि परेँ नि, भवनमा गएँ बसेँ, अब 12 घन्टा ड्युटी गरेँ।
है, तर बुझ्नुभयो नि होइन?
अब किन छोडु न,
बुझ्नु त बुझ्नु भएको थियो, त्यही पनि बचिन्छ कि भन्ने थियो होला, बचिएन।
बचिएन बचिएन। अब ल है।
जे होस्, यो अत्यन्तै यो नमुना मान्न सकिन्छ कि यो अभियानलाई।
हजुर
सबैतिर यस्तै अभियानहरू सञ्चालन हुने हो भने आफ्नो समाजलाई सुधार गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो होइन।
त्यही हो।
उहाँहरूले निकै राम्रो काम गर्नुभएको रहेछ, हामीलाई पनि एकदमै प्रशंसा गर्न मन लाग्यो। जो हजुर लगायत धेरै यहाँको होइन बाबाहरू हुनुहुन्छ, यसले चाहिँ सबै धेरै पढ्नु पनि भयो होइन, धेरै नपढ्दाखेरि चम्किन सक्नुभयो होला होइन भने यो कुराले के के कुरामा फाइदा पुऱ्यायो जस्तो लाग्छ हजुरलाई?
दुनियाँ धेरै अब फाइदा त भयो नि। अब 150 रुपियाँ दिनको जान्थ्यो भने अब त बचेछ, बेलुकी खाना भयो। काम गर्नेले काम गरिरहेछन्, भुल्दैनन्। समाज सबै भयो, घरमा झगडा हुन्न।
र दर्शकहरू, यति बेला तपाईँ हाम्रो पर्दामा देख्नुभएको छ, धेरै चलचित्रहरूमा पनि खेल्नु भएको छ रिम सुनार। स्वागत गर्न चाहन्छु हजुरलाई।
नमस्ते।
लाहुरबाट आउनुभयो
आइयो, बेडिङ बिस्तारा लिएर आइयो। विगत लामो समयदेखि म वैदेशिक रोजगारको सिलसिलामा युएई दुबईमा छु।
हुनुहुन्थ्यो र मैले एउटा अप्रिय कुरा सुने मिडियामा, यो कुरा सार्वजनिक गर्न मिल्ला नमिल्ला?
हजुर, के होला त्यस्तो?
अब यहाँ आउँदै गर्दाखेरि यहाँ युवा साथीहरूले गाउँमा रक्सी खान हुँदैन दिउँसोमा भनेर चाहिँ उहाँहरूले अभियान सञ्चालन गर्नुभएको रहेछ। हजुरले तलैबाट चाहिँ होइन, अनि आउँदा आउँदै उहाँहरूले हजुरलाई पनि समाएर तोरेको भन्ने कुरा चाहिँ सुनियो। के थियो विषयवस्तु हजुरले स्पष्ट गरिदिनु होला।
तपाईँले सुन्नुभयो त्यो विषय हल्ला हो।
हल्ला हो,
म प्राय यो मद्यपान धुम्रपान प्राय गर्दिनँ नै, धुम्रपान गर्दै गर्दिनँ, मद्यपान लिमिटले गरिन्छ।
प्राय गर्नुहुन्न कि
वैदेशिक रोजगारमा हुन्छ लाहुरे, उतातिर हल्का फुल्का साथीभाइ पार्टी विशेष केही यताउता गर्दा नखाने त्यो हुँदै हुन्न, खान्छु मैले, त्यस्तो होइन, स्वाभाविक हो अहिलेको
होइन? मैले एउटा जस्तो हजुर चाहिँ अलिकति हँसाउनको लागि माहिर पनि भएको कारणले त्यो भनिहालेँ।
त्यस्तो। त्यो भन्नु
अनि यहाँ आउँदै गर्दाखेरि गाउँमा साथीहरूले गरेको यो अभियान देख्दै गर्दाखेरि कस्तो लाग्यो हजुरलाई?
यस विषयमा कुरो गर्नुपर्दा आकाश जमिनको फरक पाएँ मैले। म झन्डै 26 महिना आफ्नो कार्यकाल सकेर 26 महिनाको रनिङमा म चाहिँ भेकेसनमा छुट्टीमा आएको छु। 3 महिनाको बसाइ छ मेरो। जुन स्थिति पहिलाको थियो त्यो स्थिति अहिले छँदै छैन। जस्तै एक्जाम्पल कस्तो हुन्छ भने म लाहुरबाट आएँ, लाहुर भन्नाले बाहिर देश भन्छन्, इन्डिया जताबाट नि आएको एउटा मजदुर गर्न गएको एउटा छोरो आफ्नो घरमा आयो। घरमा आइसकेपछि बाटोमा अथवा घरमै आएर पनि ल ए आज लाहुरे आएछ, खै मलाई फलाना ढिस्काना नदिने हो भने त्यहाँसम्मका कुराहरू पनि आउँथे।
ल
अहिले के भयो, म आएको 1 महिना भयो, मेरो घरमा अझ एकजना मान्छे, एकजना कुनै वृद्ध समाजको मान्छे मद्यपानको लागि सोधपुछ गर्न आएको छैन। फरक त्यो एउटा देखेँ है।
ओहो, एकदम
अर्को के देखेँ, त्यति बेला विगत 2 वर्ष पहिला जुन म यो ठाउँमा थिएँ, गाउँमा थिएँ, त्यति बेला म लाहुरबाट आउँथेँ, दोकानमा जान्थेँ, सामान्य एउटा पसलमा गाउँको लाइन हुन्थ्यो त्यतिखेर। लाहुरे आएछ ल रौसी खिलाई रौसी खुवाई पैसाले। अहिले त्यो फिटिक्कै देखिनँ भन्छन्, तर कानमा खुसुक्क, त्यो पनि 5 बजेपछि है अरे आज, किनकि उनीहरू सतर्क छन्।
छैन, सतर्क।
यसको लागि म मेरो गाउँको युवाहरूलाई जो वैदेशिक रोजगारमा हुनुहुन्न, आफ्नो सानोतिनो केही व्यवसाय गरेर गाउँमा बस्नुभयो, समाजसेवा गरेर बस्नुभयो, उहाँलाई चाहिँ सेल्युट दिन चाहन्छु। सर्वप्रथम त पहिल्यै भइसक्यो, फेरि पनि। र अर्को कुरा कस्तो भने आफ्नो गाउँ समाज सुध्रिनु, राम्रो हुनु, हामी त्यसै राम्रो हुन्छौँ। हामीलाई चाहिँ गौरव लाग्छ, किनकि मेरो गाउँ यस्तो भयो है भनेर मेरो गाउँको उदाहरण अरूले लिन्छ भने त्यसमा गर्वको विषय नै छ।
एकदम खुसी छु, खुसी लाग्छ। सायद मैले त के सोच्छु भने मेरो बुवा पनि लगभग अहिले स्वर्गवास भएको झन्डै 4 वर्ष भयो, बुवा हुनुहुन्न। मेरो बुवा पनि मद्यपानमा तल्लित हुनुहुन्थ्यो। जे होस् त्यस्तो बाटोभरि सुत्ने नभए पनि जे होस् कन्टिन्यू उहाँको चाहिँ जान्थ्यो। यदि विगत 4 वर्ष पहिला यो नेम भएको भए सायद मेरो बुवालाई अहिलेसम्म पनि मैले देख्ने थिएँ होला भनेर म त्यसमा चाहिँ एकदमै बुवालाई मिस गरिरहेको छु। मैले यो मन मस्तिष्कमा खेलाइरहेको छु, किनकि दिनभरि एउटा किसान हो, दिनभरि मजदुर गर्छ। मजदुर गर्ने मान्छे त्यतिखेर पनि मजदुर नगरेर कसैले एक गिलास दिन्छ कि भनेर बिहानै पसलमा आएर दिनभरि झुल्लान परेर घर गएपछि सब काम चौपट भएन। स्वास्थ्य खराब, घरको काम चौपट, बुढाबुढीको झगडा, बुढीले कराउनु स्वाभाविक हो। एउटा घरको रेखदेख गर्ने मान्छे, सिनियर मान्छे गएर त्यसरी रक्सी खाएर दिनभरिको एउटा 500 जेला आउँथ्यो, अन्त गए र एक बोतल रक्सीले उसको 500 पनि मर्यो। घरमा गएपछि बुढीको कचकच, किन खाऊ किन यस्तो गर्यौ भनेर बुढीले भन्नु स्वाभाविक हो। अनि घर झगडा, उस्तै परे मान्छे आत्महत्या गरिदिन्छ, डिप्रेसनमा फस्छ, मेरो घर यस्तो भयो उस्तो भयो भनेर। स्कुल बच्चा बच्चीको बिचल्ली, टाइममा खानु नपाउनु, त्यो यी यथावत कुराहरू पहिला धेरै थिए, अहिले त्यो फिटिक्कै देखिनँ। एकदम खुसी लाग्छ। अझै मैले के भन्छु भने यो भाइहरूलाई, क्लबका साथीहरूलाई, सदस्य अध्यक्ष होइन जो पनि छन् समाजमा समाजसेवा गर्ने भनेर जसले अडान लिएछ उनीहरूलाई त एकदम सजेसन दिन्छु कि योभन्दा अझै कडा नेम राख। यदि मानेन भने त्यसलाई घिसार एक दुई थप्पर हान, के गर्ने त होइन? किनकि हामीले गरेको चाहिँ उनीहरूको लागि हो कि उनीहरूको लागि स्वास्थ्य शीघ्र लाभको कामना गर्दै, किनकि अलि वर्ष बाँचे पनि आफूले नगरे पनि अरूले गरेको त देख्छौ होइन? यो रक्सी भनेको यस्तो चिज हो कि थोरै थोरै लिँदा लिँदै लिँदा लिँदै धेरै लिने बानी बसेपछि त्यो रक्सीले आफ्नो भित्रको इन्जिन सिन्जिन सबै खराब गरिदिन्छ। अनि बेलैमा सुइकने हो, बेलैमा सुइकेपछि त सबै बिचल्ली भयो, घर परिवार बिचल्ली, अब समयमै एकदम जवानीमै सिउँदो पुच्छिने काम नारीको उता बिचल्ली होइन, समाजको नराम्रो म्यासेज अरूलाई।
ए अहिले पहिला पहिला जस्तो छैन। पहिला पहिला दिनभरि रौसी खाने, दिनभरि काममा गए पनि लिएर बेलुकी अब जानलाई खाने केही छैन, दिनभरि रौसी खाने, भएको पैसा साथाको सक्ने, घरका जान रुने कल्लाउने गर्थे, खान नपाएर छोरछोरी। अहिले धेरै परिवर्तन भएछ, धेरै राम्रो भएछ, धेरै सुध्रिएछन्, राम्रो छ अहिलेलाई, हामीले सबैलाई राम्रो लाग्छ।
भनिन्छ नि युवा जाग्यो भने जे पनि गर्न सक्छ। जाग्नु भएछ तपाईँहरू होइन?
एक्ज्याक्टली, यो त एकदम ठिक हो होइन। युवा जाग्यो भने संसार परिवर्तन गर्न सक्छ कि, लगभग समाज त के हो र।
यो समाज त के हो र होइन?
त्यस्तै अहिले पहिलाको खाल्ले र अहिलेको खाल्लेमा चाहिँ धेरै डिफ्रेन्स पाइरहेछौँ हामीले होइन।
एकदम
किनकि पहिला पनि युवा थियो तर जोस जाँगर थिएन, अहिलेको युवा छ, जोस जाँगर अति छ। अनि त्यही जोस जाँगरलाई सदुपयोग गरिरहेछौँ अहिले हामी, समाज बनाइरहेछौँ। अब समाजमा रहेका मान्छेहरूको सोच बदलिरहेछौँ होइन। उहाँहरूलाई अब सिकाउनेदेखि लिएर अब सिपमूलक आफूमा जे ज्ञान छ होइन त्यो सबै बाँडिरहेछौँ हामीले है।
एकदम यही पोइन्ट गरेर मैले प्रश्न गर्न चाहेको थिएँ, तपाईँले भनिहाल्नुभयो कि कसैले रक्सी खाएको बाटोमा देख्यो कि त्यसलाई सम्झाउने, गाली गर्ने, बुझाउने, तपाईँ गएर यस्तो उस्तो गरेर थर्काउने, अझै टेढेन भने लिएर चाहिँ एक दिनभरि त्यसलाई थुनिदिने पनि, कि त्यसलाई राम्रोसँग बुझाएर सम्झाएर अलिकति त्यसले चाहिँ आफै पनि त्यो सिर्जनात्मक हुन सकोस्, त्यतापट्टि पनि काम गर्नुभएको छ कि कुन तरिकाले चाहिँ सजाय दिनुभएको छ?
नियमअनुसार अब हामीले युवाले गरिरहेको काम अनुसार होइन उनीहरूलाई लिएर राख्छौँ।
खासमा त यो रक्सी नै आफैमा गलत छ होइन, यो कुलत हो। यसले खाने मान्छेलाई पनि राम्रो गर्दैन, दिने मान्छेलाई पनि राम्रो गर्दैन, त्यसको रिजल्टले पनि राम्रो गर्दैन, उसको घर परिवारको समस्यालाई पनि थपिरहेको हुन्छ होइन। कतिपय त यो रक्सीको कारणले घरबार बिग्रेका पनि होलान्, कलहको कारण घर परिवारमा शान्ति नहुन पनि सक्छ होइन। भने यी सबै कुराहरू एकतिर छँदैछन् क्या इफेक्ट यसको रक्सीका प्रभावहरू होइन। तर कतिपय अवस्थामा यसलाई चाहिँ संस्कारको रूपमा लिने होइन, आफ्नो चाहिँ त्यो चाहिँ नभई नहुने अवस्थामा पनि लिने पनि हुन्छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ, हेर्नु भएको छ नियमको हिसाबले तपाईँहरूले? कोही अब हुन्छ नि त्यो चाहिन्छ भन्ने पनि हुन्छन् कतिपय समाजमा, तपाईँहरूको समाजमा छ छैन होइन? र त्यो छ भने चाहिँ तपाईँहरूले त्यति बेला पनि बन्देज लगाउने गर्नुभएको छ अथवा नियमन गर्ने अथवा तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने कसरी गर्नुभएको छ?
त्यही अब विवाह भोज भतेरदेखि लिएर काजक्रिया उम्काँदा यसमा प्रतिबन्ध लगाएको होइन। यो बेलामा हामीले चाहिँ ठिक लिमिटले अड्कलेर अब कति दिन सक्नुहुन्छ उहाँहरूले होइन, जो अब घरमा जुन अब प्रोग्रामहरू छ अथवा काजक्रिया उम्काँदा उहाँहरूले कति दिनुहुन्छ, आफ्नो लिमिट कन्ट्रोलले दिने भनेर त्यसरी नै हामीले नियम बनाएका छौँ होइन। त्यही नै हो।
व्यक्तिगत रूपमा ठ्याक्कै सूर्य बोहरालाई भेटेर होइन, जो एकदमै खान मन गर्नुहुन्छ, दिउँसै खानुहुन्थ्यो पहिला, बाबु म आज यति खान्छु कसै नभन्नु भनेर यसो होइन, मलाई भेट्टैहाले पनि तिमीले भनिसकेपछि त हुन्छ नि होइन, साथीभाइलाई भनेर मलाई चाहिँ नथुन भनेर रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त धेरै छन् मलाई त।
है?
अब हिजैको म त एउटा मेरो बाबा आमाले पसल थाप्नु भएको छ होइन, अब पसल पनि छ मेरो घरमा। अब रक्सीदेखि लिएर बियर सबै बिक्री गर्नुहुन्छ क्या। अब हिजो पनि एकजना दाइ आएर, अब म पसलमा बसिरहेको थिएँ अरूलाई चान्स दिँदा, उहाँहरू आएर माग्नुभयो कि बियर ल्याऊ, म कसैलाई नभइकन घर लगेर बेलुकी 5 बजे खान्छु भनेर भन्नुभयो। अब नियम त मदेखि लिएर हामी सबैले बनाएका छौँ होइन। अब मैले त्यहाँ बियर बिक्री गर्दा बित्तिकै नथाहा पाए पनि त अब मेरो मनमा त कालो त हुन्छ नि यार, मैले बनाएको नियम हो, सबैका लागि बनाएको नियम हो। अहिले मैले नै बिक्री गर्न लाएँ भने भोलि त अब भित्रभित्र त अब जस एउटा पापकै रूपमा पनि अरूले पनि बिक्री गर्छ।
र भोलि त झन् सूर्य आफैले बेचेछ भन्ने हुन्छ फेरि होइन?
हो, त्यो एकदम हो।
धेरै चाहिँ हामीले पनि बुझ्दाखेरि उहाँहरू चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ, पैसा बचेको कुरा पनि गर्नुभएको छ, घर परिवारमा चाहिँ झगडा हुन छोडेको कुरा पनि गर्नुभएको छ। यो अत्यन्तै खुसी लाग्यो, यही कुरा हो मेन त होइन। ठ्याक्कै अब कोही कोही खाएर उनीहरूले थाहा पाउँछ नि भनेर लुकी छिपी खाने चाहिँ हुन्छ, त्यो
लुकी छिपी खानु नै परिवर्तन हो क्या। पहिला छाती ठोकेर बकाइदा साथ हाम्रै अगाडि खाने हजुरबा बाउहरूले अहिले लुकी छिपी खानु भनेको त त्यो परिवर्तन होइन र, सजिलै हो नि त। किनकि हिजो प्रत्यक्ष खानुहुन्थ्यो, अहिले लुकेर खानुहुन्छ भनेपछि त त्यो नियम पालना गरेर नि यस्तै गऱ्यो भने बिस्तारै बिस्तारै त्यो एकदम सजिलैसँग त्यो नियम पालना हुन्छ होइन कि।
कन्ट्रोल हुन थाल्यो नि। अब
किनकि अहिले पहिला हाक्कै खानुहुन्थ्यो, अहिले लुकी छिपी कहिले कसो खानुहुन्छ, तर म्याक्सिमम् खानुहुन्न होइन, एका दुईले।
केही एक दुईजना
जस्तै हाम्रो यता नयाँ बजारतिर सरसामान ल्याउन झर्नुभयो भने एक गिलास एक दुई गिलास लगाएर आउनु, टु मच हुनुहुन्न। हामीले उहाँहरूलाई भेट्दाखेरि फ्रेस नै हुनुहुन्छ होइन, तर उहाँहरूलाई
तैपनि तपाईँहरूले समय हाल्नुहुन्छ अरे,
अब गर्नै पर्यो नि, नियम त सबैलाई बराबर हो होइन।
सुन्नुहुन्छ?
सुन्नुभन्दा पनि
प्रहरीले चाहिँ मापासी गरेको छ कि छैन भनेर जुन चेक गर्ने सिस्टम हुन्छ होइन, त्यो त मेसिनले थाहा पाउँछ, हजुरहरूले कसरी थाहा पाउनुहुन्छ?
हाम्रो यस्तो हो कि हाँसो लाग्दो विषय पनि छ होइन। अब सुन्नुभन्दा पनि उहाँहरूको एउटा रिएक्सनबाट पनि थाहा हुन्छ कि अब हाम्रै गाउँको मान्छे कति बेला कस्तो हुन्छ, कति बेला निदाएर उठ्दा कस्तो हुन्छ, उठ्दा कस्तो हुन्छ, ऊ टोइलेट जाँदा कस्तो हुन्छ, निस्किँदा कस्तो हुन्छ भन्ने हामीलाई सबै डिटेल थाहा हुन्छ क्या।
एक्टिभिटी।
अब त्यो मान्छेले एक बोतल रक्सी र एक गिलास रक्सी खाँदामा कति फरक हुन्छ भन्ने हामीले थाहा पाउँछौँ। त्यसैले अब मजाले समाएर अब उसलाई भवनमा तोड्ने हो र यतिसम्म पनि भएछ।
अनि तोरिसकेपछि छुट्ने बेला मजाले उहाँहरूलाई चाहिँ सिकाएर बुझाएर पठाउनुहुन्छ?
हामीले एकदम सबै युवाहरू बस्छौँ हामी होइन, सबै युवाहरू बसेर हाम्रो सामुदायिक भवनमै बसेर उहाँलाई अगाडि राखेर उहाँलाई हाम्रो तर्फबाट बताउनु पर्ने जति हो हामी सबै बताउँछौँ होइन। बताइसकेपछि उहाँ ओके गर्नुहुन्छ त्यसलाई, अनि उहाँको उसमा त्यही विषयमा जुन अब त्यति सजाय भोग्नुभयो होइन, आगामी दिनमा त्यो क्रियाकलाप फेरि दोहोऱ्यो भने 2500 जरिमाना भनेर एउटा कागज बनाउँछौँ होइन, अनि त्यसरी उहाँहरूलाई छोडिदिन्छौँ।
ए एकदम व्यवस्थित नियमसङ्गत ढङ्गले आफ्नो तरिकाले क्लबको नियमअनुसार गर्नुहुन्छ। यसमा चाहिँ प्रायः जसो जहाँ पनि गल्ती गरिसकेपछि यो पहिलोचोटि हो छोडिदियो, अर्कोचोटि यस्तो हुन्न भन्ने चाहिँ हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ, त्यो हुन्छ कि हुँदैन? एकचोटि पहिलो भेटिएको मान्छेले पहिलोचोटि हो छोडिदिनु र अर्कोचोटि म हुँदै हुन्न भन्ने चाहिँ कतिको हुन्छ रिक्वेस्ट के?
त्यो त म्याक्सिमम् त्यही हो, सबैको भनाइ त्यही हो। अझ के भन्नुहुन्छ भन्दा रक्सी खाएर फिलिली हुनुहुन्छ होइन, तर उहाँले मैले रक्सी खाएको छैन भन्नुहुन्छ। रक्सी खाएको छैन, म फ्रेस छु, पाउठे जोरी खोज्ने कि हामीसँग खेल्ने, ए खाएको छैन, मलाई यहाँदेखि एक बित्त चलाउनुहोस्, मैले के गर्न सक्छु त्यो ममा छ क्षमता भन्नुहुन्छ, उहाँ अडिन सक्नुभएको छैन क्या।
खाँदै खाएको छैन भन्ने। यो बस्ती त एकदमै जाँड रक्सी खाने हो हल्ला गर्ने ठाउँ हो भनेर बेइज्जती कमाउने काम गरायो हिजोका दिनहरूमा। यो कुरा नि तपाईँहरूलाई निकै चिन्ताको विषय भयो र यसैलाई सुधार गर्नुपर्छ भनेर लाग्नुभएको एउटा थाल्नुभएको अभियान हो र अहिले सक्सेस हुनुहुन्छ होइन, सक्सेस हुँदै हुनुहुन्छ, अझै धेरै कुराहरू गर्न बाँकी छ। उहाँहरूले अहिले कतिपयले त डरले नखानु भयो होला, तर उहाँहरूलाई जो डरले खानु भएको छैन नि अहिले, उहाँहरूलाई बुझाउनु भयो भने साँच्चै बुझेर खानुहुन्न क्या। त्यो अभियानमा तपाईँहरू भएको देखेँ, एकदमै खुसी पनि लाग्यो। भित्रको कुरा त अरू आफ्नो ठाउँमा छँदैछन्, बाहिरबाट आएका फिडब्याकहरू के छन् तपाईँहरूलाई?
अब बाहिरबाट आएका फिडब्याकहरू त होइन, हामी एउटा साँच्चै नै भन्नुपर्दाखेरि हामी उदाहरणै बनेको छौँ। अहिले खाल्ले, हिजोको खाल्ले होइन कस्तो थियो र अहिलेको खाल्ले कस्तो छ भनेर एकदम उदाहरण, अहिलेको खाल्लेलाई उदाहरणमै ल्याउँछन् होइन।
अब हाम्रो सप्तरंगी संसारको माध्यमबाट तपाईँहरूको विषय सार्वजनिक हुँदै गर्दाखेरि यो देशैभरि विश्वभरि नै अब जाँदैछ तपाईँहरूको यो कर्म होइन, यो सत्कर्म। समाज परिवर्तन गर्नु सामान्य कुरा होइन, होइन, यो क्रान्ति हो क्या, एउटा यो क्रान्ति हो होइन। अब यो कुराको तपाईँहरूको अनुभव सेयर गरेर कुनै सुदूरपूर्वको युवा टिमले, कुनै सुदूरपश्चिमको युवा टिमले आफ्नो समाजलाई सुधार गर्न चाहन्छ र तपाईँहरूबाट टिप्स चाहन्छ होइन। केही कुरा त यहाँ धेरै कुरा भएको छन्, तर प्रत्यक्ष रूपमा तपाईँहरूसँग सम्पर्कमा आएर उहाँहरूले टिप्स लिन चाहनुभयो भने तपाईँहरूको सम्पर्क गर्ने माध्यमहरू पनि छोड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मजाले दिन्छौँ हामी, सम्पर्क नम्बर दिन्छौँ। छरछिमेक समाजले हामीलाई बोलाउनु भयो भने हामी सम्पूर्ण युवाहरू नै सम्पूर्ण गएर त्यहाँ हामी मिटिङ राखेर अब के गर्नुपर्छ हाम्रो तर्फबाट हामी सबै गर्छौँ होइन।
पहिला त खानुहुन्थ्यो,
पहिला त खान्थे, अचेल त दिउँसो खाना दिन्नन्, लगेर तोड्छन्।
किन? ए ए अँ
बेलुका खाना दिन्छन्, दिउँसो दिन्नन्।
यहाँको क्लबले दिन्नन्।
क्लबले लगेर तोड्छन्।
तपाईँ पर्नुभयो
पऱ्यो नि, लगेर तोडे नि।
तोरे रक्सी खानु थियो दिउँसै?
दिउँसै रौसी खाइथिएँ, लगेर तोडेँ।
राम्रो लाखा कि नराम्रो लाखा तपाईँलाई त्यस्तो गरेको?
होइन, राम्रै लागेको छ।
यस क्लबको पूर्व सदस्य पनि हुँ र हाल म वैदेशिक रोजगारमा छु र हालचालै केही महिना भयो म वैदेशिक रोजगारदेखि आएको। र पहिला यहाँ कस्तो थियो भन्दाखेरि मलाई धेरै उदेक लाग्थ्यो र हामी पहिल्यैदेखि धेरै कोसिस गरेका पनि थियौँ यो गाउँको र जुन यहाँ परिस्थिति छ र यो मादक पदार्थलाई कसरी निर्मूल पार्ने र कसरी कन्ट्रोल गर्ने भनेर धेरै पहिलादेखि कोसिस गरेका पनि थियौँ। र अहिले आएर हामीले थालनी गऱ्यौँ र हाम्रा पछिका भाइहरूले, क्लबका भाइहरूले धेरै कोसिस गरेर यहाँसम्म आइपुग्नुभयो, यहाँसम्म कोसिस गरेर यहाँसम्म बनाउनु भयो। उहाँहरूलाई क्लबका सबै भाइहरूलाई धेरै धन्यवाद अनि सल्युट पनि गर्न चाहन्छु, जो कि हाम्रो सपना उहाँहरूले पुरा गर्दै हुनुहुन्छ, पुरा गर्नुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद। र पहिला यहाँ कस्तो थियो भन्दाखेरि धेरै पहिला धेरै सुधार्दा पनि कोही नसुध्रेका र धेरै यही मादक पदार्थ यही रक्सीको कारणले धेरै आफ्नो उमेरभन्दा पहिले पनि गइसक्नु भएको थियो। र म आजभन्दा 2 वर्ष पहिला यहाँदेखि विदेश फर्कँदै गर्दा मैले यो सोचेको थिएँ कि यो मान्छे म आउँदा भेट्दिनँ भनेर मैले नोटिस गरेर गएको थिएँ। त्योभन्दा पहिला पनि मैले नोटिस गरेर जो गएको थिएँ आउँदा मैले भेटेको थिइनँ, किनकि यही मादक पदार्थको कारणले गर्दा, यही रक्सीको कारणले गर्दा। र आजभन्दा 1.5-2 वर्ष मैले यहाँदेखि वैदेशिक रोजगारीमा जानुभन्दा पहिला जुन मैले नोटिस गरेर गएको मान्छे अहिले आउँदाखेरि एकदमै के जो यो हाम्रो कार्यक्रमले यो रक्सी या मादक पदार्थहरू कन्ट्रोलको कारणले अहिले जस्ताको तस्तै अझै जवानी भए जस्तो मैले फिल गरेँ र म धेरै एकदमै आत्मैदेखि एकदमै खुसी छु होइन। हामीले जुन कदम चाल्यौँ, भाइहरूले आएर अनि त्यसपछि एकदम निर्मूल पार्न सफल हुनुभयो र यसको लागि अझै पनि धन्यवाद। र गाउँवासी जो कि हामीले कदम भाइहरूले कदम चालेर पनि उहाँले नटोरिदिएको भए हाम्रो पनि केही हुन्थेन होला, तर पनि उहाँ चाल्नुभयो, हामीले समग्रमा चाल्यौँ, सल्लाहमा सबै गऱ्यौँ र उहाँले पनि हामीले भने जस्तै भन्ने बमोजिम उहाँले मानिदिनु भएको छ होइन। त्यसमा पनि उहाँहरूलाई पनि धेरै धन्यवाद र दिन चाहन्छु समग्रमा। र यस्तै मिलिजुली सबै अगाडि बढौँ।
पहिला पहिला रक्सी खाइन्थ्यो, अचेल खाइन्न, अचेल ठिक छ, गाउँ पनि सुध्रिएछ, सबै ठिक छौँ। अरू अब पैसा नि बचेको छ, गाउँ पनि सुध्रिएछ।
पैसा नि बचिएछ।
पहिला पहिला दिउँसभरि लतरा हिँड्थे,
अब पहिला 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 दिउँसभरि लदरा हिँड्थे, अब बिहान नि खाने, दिउँसो नि खाने, बेलुका नि खाने, त्यसो गर्थे। अहिले बेलुका मात्रै 5 बजीबाट उता बल्ल यसो खाने मान्छेले बल्ल खान्छ।
पहिला खाने खर्च थिएन, रक्सी खाएर मात्रै।
अब खाने खर्च थिएन, अब खालि रक्सी मात्रै खान्थे, खाने खर्च नि हुन्नथ्यो। त्यसो थियो।
अहिले तपाईँलाई कस्तो लाग्यो यो कुराले?
अहिले यो कुराले ठिक लागेको छ हेर्नुहोस्।
म त भर्खर भर्खर आएको हो, अब कतारदेखि 2 महिना भयो आएको। मैले बुझेअनुसार पहिला र अहिलेमा धेरै फरक छ गाउँमा।
धेरै फरक छ। पहिला कस्तो थियो, के के हुन्थ्यो यहाँ हजुरले छोडेर जाँदै गर्दा अथवा हजुर यहाँ रहँदै गर्दा?
म 6 वर्ष पहिला यो गाउँ छोडेर गएको थिएँ। म 3 वर्ष काठमाडौँ बसेँ, 3 वर्ष कतार बसेर फर्केर आउँदाखेरि त्यति बेला तपाईँको रक्सी खाएर बाटोमा एकदमै क्या तपाईँको धेरै मान्छेहरू बाटोमा पनि सुत्ने, अनि घरमा परिवारमा त्यस्तो झैझगडाहरू धेरै हुने, अनि त्यस्तो क्रियाकलापहरू धेरै देखिन्थ्यो कि गाउँमा। तर त्यो चाहिँ अहिले देख्न पाइँदैन हाम्रो गाउँमा। त्यति धेरै चाहिँ सुधार आएको छ क्या। अब मान्छेले भन्छन् नि, हाँगाबाट झरेको पात कहिल्यै हरियो हुँदैन, तर उहाँहरू खुसी त हुनुहुन्न, जसले रक्सी खाने बानी परेछ उहाँहरू खुसी त हुनुहुन्न पक्कै नि, तर उहाँहरूको परिवार चाहिँ खुसी हुनुहुन्छ क्या।
एकदम
हामीले चाहेको नै त्यही हो क्या, उहाँहरूको परिवारमा एकदम खुसी आएको छ क्या।
एकदम।
पहिला पहिलाभन्दा अहिले धेरै परिवर्तन भएको छ। दिनभरि काम गर्थे, कामैमा नगएर खाएर लत्रानी पत्रानी अतारिनी पछारिनी गर्थे। अहिले बिहानै उठेर आफ्नो लगन समाहन् अनि काम गरेका छन्, दिनको काममा गहन्, बेलुका 5 बजेपछि खाहन्। धेरै परिवर्तन भएको छ अहिले।
हजुरको नेतृत्वमा रहेको क्लबले अहिले गाउँमै ठुलो परिवर्तन ल्याउनको लागि हैन अभियान सञ्चालन गर्नुभएको रहेछ र सफल पनि हुँदै हुनुहुँदो रहेछ। बधाई पनि दिन चाहन्छु।
हजुर, धन्यवाद।
कसरी यो अभियान सञ्चालन गर्नुभएको छ, कसरी कामहरू अगाडि बढिरहेछन्, हजुरले स्पष्ट गरिदिनु होला।
र यो महत्त्वपूर्ण अभियानको लागि त मैले मेरो अग्रज दाजु रमन विका दाजुलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र त्यसमा अब सहकार्य गर्दै त्यसलाई अब एउटा सकारात्मक ढङ्गले हेर्दै हैन, ल अब विभिन्न किसिमका अब गाउँका साथीभाइहरू युवाहरू लगायत अब मलाई लगायत अब म स्वयंलाई नेतृत्व गर्ने अब सूर्य बोहरा मामा लगायत अन्य सम्पूर्ण साथीभाइ र मेरो आफन्तजनहरू धेरै हुनुहुन्छ। यसलाई सफल पार्दै आइरहेको र सफल पार्न अझै पनि अब केही सुझाव सल्लाह र अब समाजमा केही गर्नुपर्छ है भनेर भन्दै आउनुभएको त लगभग अब धेरै धेरै चाहिँ हुनुहुन्छ। अब यो अभियान गर्न त एकदम समस्या र चुनौतीको विषय नै हो वास्तवमा, किनकि यो अभियानलाई सुरुवात गरेको र यसलाई अन्त्यसम्म पुर्याउने भनेकै चाहिँ युवावर्ग लागि परिरहेको छ। र युवावर्ग पनि कस्तो भन्दाखेरि अहिले अब पढ्दै गरेका होइन, अब यो अभियानलाई अब एउटा अझ टिकाउपूर्ण र अझ यसलाई अझ एकदम बलियो पारेर र यो समाजको लागि एउटा निर्मूलै यसको जर चाहिँ उखाड्नको लागि अझै पनि धेरै कोसिस र कदमहरू चाल्दै गइरहेका छौँ। र यसमा साथ दिने लगभग हाम्रो क्लबका सबै सदस्य लगायत अन्य अब बाहिरका अब एउटा बुद्धिजीवी अब कुनै पनि अब सानातिना सङ्घ संस्था राजनीतिज्ञहरूले पनि यसलाई एउटा सफल पार्नका लागि चाहिँ हौसला दिनुभएको छ र त्यसमा पनि म एकदम खुसी भइरहेको छु। र अर्को कुरा अब गाह्रो त हुन्छ यसै, अब एउटा अब यो भनेको त एउटा हातमा गढेको एउटा काँडा नै हो। अब निकाल्न र यसलाई अब फाल्नको लागि त अब सम्पूर्णलाई थाहा छ, अब एउटा काँडोलाई कसरी निकाल्न कसरी गाह्रो हुन्छ भने त। र यो अभियान र यो समस्या भनेको एउटा काँडा नै हो, त्यसकारण यो काँडालाई फाल्नका लागि अलि गाह्रो पनि छ। अब यसलाई बिस्तारै बिस्तारै फाल्दै र एउटा सफल हुँदै गइरहेका छौँ।
हाम्रो युवा क्लबले जस्तो आफूले खाने चिज रक्सी पानीलाई बन्द गरेको बहुत राम्रो भएको छ र यसमा धेरै जनताहरू सुध्रेका पनि छन्। जस्तो दिनभरि खाएर काम गर्दैनन् तिनी जस्तालाई सुधारेका छन्। जो काम गर्नेले खान्छ, बेलुका काम गरेको छ घरकै पेसा हुँदाखेरि।
अहिले भनिसकेपछि खासमा चाहिँ यो अभियान हजुरलाई मन परेको छ?
यो अभियान मन परेको छ, राम्रो छ।
पहिला पहिला त घरमा झगडा हुने, दिनभरि खाने, राति झगडा हुने गर्थ्यो अरे, अहिले त ती झगडा पनि हराउन थाले अरे भन्ने पनि सुन्यौँ।
यिनी झगडा नि हराउन थाले, बडा कन्ट्रोल भएकै छ।
भन्ने सुनिन्छ। हिजो यहाँभित्र छिर्दै गर्दाखेरि भित्री पाटो चाहिँ त्यति सुन्दर छैन, कोही मान्छेहरू खाएर दिउँसो बाटोमा रक्सी खाएर पल्टिरहेछन्, कसैले गएर चाहिँ घरमा चाहिँ झगडा गरिरहेछ, श्रीमती कुटिरहेछ, होइन? अनेक समस्याहरू यहाँ छन् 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 भन्ने देखि सुनिन्थ्यो, होइन?
थियो पहिला, तर अहिले छैन, सुनिन्थ्यो
तर अहिले आउँदाखेरि यो अभियानले ती सबै बन्द छन्, होइन? हामी अपेक्षा पनि राख्छौँ कि यो सधैँभरिलाई बन्द होस् र यो सिको अन्य ठाउँमा पनि गरियोस्, गर्न आवश्यक पनि छ, होइन? सबैको सपोर्ट पनि पाउनु भएको छ। शुभकामना पनि म तपाईँलाई दिन चाहन्छु। यो अभियानमा तपाईँले आफ्नै बाबालाई पनि सजाय दिनुभयो
एकदम।
भन्ने सुने, कसरी सजाय दिनुभयो बाबालाई चाहिँ?
बाबाले गल्ती गर्नुभयो होइन, जुन नेम थियो, नेम जुन बनाएको थियो समाजले, हामीले जुन बनाएको थियो अभियानले, त्यो नेम त पालना गर्न पर्ने भयो बाबा भन्छ।
त्यो ठ्याक्कै भनिहाल्छु, यो सोध्नु म पछि सोध्न चाहेको थिएँ, यहीँनिर सोधिहाल्छु, त्यो विषय पनि क्लोज भइहाल्छ।
एकदम
नियम चाहिँ के छ, के छ, के नियम गराउनु भएको छ अहिले?
नेम चाहिँ हामीले बनाएका छौँ के भन्दा पहिलोपटक गल्ती गर्छ नि, जस्तै गल्ती भन्यो के भने बिहानदेखि साँझ 5 बजेसम्म रक्सी बन्द, रक्सी बन्द साँझ 5 बजीसम्मलाई। उपरान्त त्यो होइन दिउँसोमा त्यो बेलामा खायो भने नि उसको पहिलो के छ, पहिलो कारबाही के, पहिलो कारबाही भवन छ हाम्रो होइन, सामुदायिक भवन, उसमा थुनिन्छ, उसमा थुनिन्छ, दिनभरि थुनिन्छ, रातभरि पनि थुनिन्छ कोही। दोस्रो पटक यदि उसले गल्ती फेरि दोहोऱ्यायो भने नि थुनिन्छ पनि, 2500 पनि जरिमाना छ, 2500 पनि जरिमाना छ। त्यो हो यसको यो जस्तै कारबाही,
यस्तो प्रकारले कारवाही गर्नुभएको छ।
यो तरिकाले कारबाही।
अनि बाबालाई चाहिँ कुन अवस्थामा पक्राउ गर्नुभयो?
बाबाको गल्ती के भन्दा उहाँले काम गर्दा जाडो महिना थियो है, जाडो महिना थियो, कुलोको काम गर्दै हुनुहुँदो रहेछ। जाडो महिनामा आउनु बिहान पख होइन, चिसो भयो, उहाँले आउनुभयो, एक हान्नुभएछ, एक गिलास हान्नुभएछ, थाहा थिएन उहाँलाई, म घरमा छु भन्ने पनि थाहा रहन्छ। पछि अब मेरै श्रीमतीले भेटाए उसलाई, बाबालाई, मेरो श्रीमतीले भेटाए बाबालाई, ऊ पनि एउटा आमा समूहको अध्यक्ष हो मेरो श्रीमती पनि, उसको पनि ठुलो सपोर्ट छ मलाई, ठुलो सपोर्ट छ, उसले पनि भन्छ एकदमै ठुलो सपोर्ट गर्छ यो कामलाई। ऊ लगायत आमा समूह सबले सपोर्ट, ठुलो सपोर्ट गर्नुहुन्छ भनिन्छ नि सर। जस्तै
अर्को कुरा पनि मैले सुने,
हजुर
तपाईँ आफूले आफैलाई पनि सजाय दिनुभयो अरे, यो चाहिँ के हो?
यदि दुनियाँलाई परिवर्तन गर्नु छ भने होइन, आफू त परिवर्तन हुनैपर्छ पहिला,
एकदमै राम्रो कुरा।
सुरुवात त आफूबाटै हुनु।
के थियो, के कुरा समस्या थियो तपाईँमा?
म कहिलेकाहीँ रक्सी खान्थेँ, म पनि पहिला पहिला कहिले कहिलेकाहीँ मात्र खान्थेँ, साथी यस्तै अब साथ त्यो सिचुएसन जस्तै त्यो भएमा आउँदा कुनै बेला पार्टीमा यताउता साथीहरूसँग भेट हुँदा
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ अहिले? चाहिँ रियाक्सन हुन्छ नि, हरेक एक्सन पछिको रियाक्सन, त्यो चाहिँ के छ?
चुनौती छ उहाँहरूको पनि।
सामूहिक रूपमा भेट्दाखेरि त तपाईँहरूलाई बोल्नुहुन्न होला, डराइहाल्नुहुन्छ होइन? तर झ्यापै एक्लै भेटाउनुहुन्छ नि, त्यति बेला यसो फकाउनु पनि हुन्छ होला हजुरहरूलाई, मलाई चाहिँ छोडिदियो न म चाहिँ भन्ने त्यस्ता चाहिँ अहिले आउँछ कि आउँदैन?
हजुर
उहाँहरूको परिवर्तन मनैदेखि आउँदैछ अथवा सकेसम्म चाहिँ लुकीछिपी गरौँ भन्ने त्यस्तो देखिएको छ कि छैन?
त्यो छ, कतिपय बुवाहरूले भन्नुहुन्छ होइन, केही सहज गरिदियो, यति टाइट नगर, निकै टाइट भयो केटा हो।
क्लबमा तपाईँको भूमिका के छ? क्लबको नाम पनि,
क्लबको नाम मिलिजुली एकता सांस्कृतिक मञ्च खाले यो क्लबको नाम हो। म सल्लाहकार छु एउटा क्लब,
यो भिजन चाहिँ हजुरकै हो,
भिजन मेरो हो यो एकदम।
सबै साथीहरूले सपोर्ट गर्नु।
सबै सपोर्ट त साथीहरू सबैको छ नि, सबैको सपोर्ट छ नि।
तपाईँको अमूल्य समयसँगै यो साँच्चीकै एउटा नमुनामय विचारसहितको अभियानको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। यस्तै अभियानहरू अन्य ठाउँमा पनि सञ्चालित हुन्, होइन? र खाल्ले मात्रै सभ्य होइन, खाल्ले सभ्य हुँदै गरेका उदाहरणहरू अन्य ठाउँले पनि सिकोस्, एक अपेक्षा गर्दै हजुरलाई बिदाई गर्छौँ।
धन्यवाद।
दर्शकहरू, आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त अत्यन्तै आनन्द आइरहेको छ। यो भिडियो सामग्री त मलाई लाग्छ धेरैभन्दा धेरै दर्शकहरूसम्म पुगोस्, देशका कुना कन्दारामा पुगोस् र देशका कुना कन्दाराहरूमा यस्तै समस्याहरू छन्। दर्शकहरू, म नेपालका धेरै कुना कन्दारामा पुगेको छु र यस्ता प्रकारका समस्याहरू देखिरहेको छु। एउटा सानो दुःखको अनुभव तपाईँहरूलाई सेयर गर्न पनि चाहेँ म आफैले कि कुनै ठाउँमा, अहिले त ठाउँको म नाम बताउन चाहिनँ, म कुनै ठाउँमा म सहयोग सङ्कलन गरेँ एउटा पीडित परिवारको लागि र त्यहाँ सहयोग बुझाएर म फर्केँ र सहयोग बुझाएर फर्केको भिडियो सामग्री सार्वजनिक गरेँ त्यही बेलुका र अर्को दिन त्यो रातभरिमा केही रकम सङ्कलन भएको थियो फेरि उक्त परिवारको लागि र मैले त्यो सहयोग रकमलाई त्यहाँ हस्तान्तरण गर्न गएँ। त्यहाँ हस्तान्तरण गर्न जाँदै गर्दाखेरि मैले त्यहाँ एउटा अनौठो प्रकारको दृश्य देखेँ। त्यहाँ एउटा भोज नै चलेको थियो। त्यो सहयोगको पैसाले समाजका सबै मान्छेहरूलाई जम्मा गरेर जाँड रक्सी खाइएको रहेछ, खाँदै खाँदै गरिएको रहेछ। त्यो पीडा मेरो मनमा अझै पनि बल्झिरहेको छ। हामी कसरी अगाडि बढ्न सक्छौँ यो तरिकाले? धेरै समस्याहरू छन् हाम्रा समाजमा, हाम्रो समुदायमा। यस्तै प्रकारका समस्याकै कारणले गर्दाखेरि पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ दर्शकहरू। र अझै ठुलो कुरो के हुन्छ भने जहिले पनि हामीले प्रगति गर्न चाहन्छौँ, केही गरेर देखाउन चाहन्छौँ, हामीले गरेका कामहरूले यस्तो रिजल्ट दियोस् कि सबैले वाह भनुन्, यही चाहन्छौँ। हामी देशमा जान्छौँ, परदेशमा जान्छौँ, कुना कन्दारामा जान्छौँ, मेहनत गर्छौँ, पसिना बगाउँछौँ, रगत बगाउँछौँ र दुई पैसा आर्जन गर्छौँ। तर त्यो आर्जन गरेको अधिकांश रकम सकारात्मक काममा भन्दा पनि नकारात्मक काममा खर्च गरिरहेका हुन्छौँ। मलाई लाग्छ केही आम्दानी गरिसकेपछि आज 1000 रुपियाँ कमाउने मान्छेले कहीँ कतैबाट 2000 रुपियाँ कमायो भने ए यो त यत्तिकै आएको पैसा त हो नि भनेर त्यो 1000 उडाइहाल्छ। यो प्रकारका संस्कार र यो प्रकारका व्यवहारहरू पनि हामीसँग छँदैछन् दर्शकहरू। मैले खोजिरहेको छु अहिलेसम्म, तपाईँहरूले त भेटाउनु भएको छ छैन थाहा छैन, तर मैले अहिलेसम्म भेटाउन सकेको छैन। त्यो के भने रक्सी खाएर यति प्रगति भयो भन्ने मान्छे अहिलेसम्म म खोजेको खोजैछु तर भेटाएको छैन। तर संसारैभरिका मान्छेहरूले, हामीले देखेका मान्छेहरूले रक्सी खाएको देखेको छु, तर रक्सी खाएर यसले यति प्रगति गर्यो भन्ने अहिलेसम्म मैले भेटाउन सकेको छैन। जसको पनि रक्सी खाएर दुर्गति नै भएको छ, उसको बदनामी नै भएको छ। कसैले उसलाई राम्रो भन्थे भने पनि उसलाई नराम्रो भनेका छन् त केवल यस्तै कुलतका कारणले भनेका छन्। जुन चिजको सेवनले हामी सबैको नजरमा गिर्छौँ, हामी आर्थिक हिसाबले हामी कमजोर हुन्छौँ, हामी शारीरिक हिसाबले, हामी स्वास्थ्यको हिसाबले पनि हामी पछाडि पर्छौँ, धन सम्पत्तिको हिसाबले पनि हामी पछाडि पर्छौँ, अरूको नजरबाट पनि हामी गिर्छौँ। त्यस्तो चिजलाई फेरि हामीले अँगालिरहेका छौँ। जसले हामीलाई नङ्गाउँछ त्यसैलाई हामीले प्रयोग गरिरहेका छौँ। अत्यन्तै दुःखदायी कुरा पनि छँदैछ। र यहाँको कुरा गर्दै गर्दाखेरि अब मैले केही बोल्नुपर्छ जस्तो लागेको छैन। हाम्रो साथीहरूले स्पष्ट गरिसक्नु भएको छ। साँच्चीकै हिजो समाजको अवस्था कस्तो थियो, साँच्चीकै आज यो अभियानपछि यो समाजको मुहार फेरिएको छ। दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ नि, हेर्नुहोस् त यहाँ यो एङ्गलबाट थोरै हामी बस्ती देखेका छौँ। साँच्चीकै हामीले यो बस्तीलाई निकै सुन्दर रूपमा देखेका छौँ, निकै सुन्दर छ यो बस्ती। तर हिजो यो सुन्दर बस्ती केवल दृश्यमा मात्रै सुन्दर थियो, तर आज यो बस्ती भित्रै सुन्दर भएको छ, भित्रै सुन्दर भएको छ यो बस्ती। तपाईँ हाम्रा बस्तीहरू पनि साँच्चीकै हेर्दाखेरि सुन्दर हुन सक्छन्, तर त्यो बस्तीभित्र धेरै प्रकारका कुरूप संस्कारहरू हुन सक्छन्। त्यसलाई फ्याँक्नको लागि युवा जाग्यो भने कसैको केही लाग्दैन। यही मिठो सन्देश तपाईँहरू माझमा प्रसारण गरेका छौँ आज। तपाईँहरूले अहिलेसम्म हेर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँको युवाहरूले अत्यन्तै ऊर्जावान आफ्नो कर्मका कुराहरू गर्नुभएको छ र ऊर्जा तपाईँहरूलाई पनि दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म रेशम बोहरा पनि सप्तरङ्गी होजेलका खबरबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।